म पहिलो प्राथमिकता परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, किनभने आज हामीहरूलाई परमेश्वरले सृष्टि गर्नुभयो। अनि साथै होबर्टका पास्टर बाबुहरू र हाम्रो अतिथि पास्टर बाबुहरूलाई मेरो न्यानो अभिवादन, साथै मण्डली मेरा प्यारा मित्रजनहरूलाई मेरो न्यानो अभिवादन, साथै जय मसीह। र हजुरहरूलाई मैले जुन मेरो जीवनमा भोगेका र मैले दुःख र कष्ट भोग्दै आएका जुन गवाहीहरू म हजुरहरूको माझमा दिन चाहँदैछु र हजुरहरूको जीवनमा पनि यस्तो कष्टहरू आइराखेको छ कि कतै, र आज हामी प्रार्थनामा हामी कतिको अघि छौँ भन्ने कुरा आज यो गवाहीद्वारा तपाईँहरूले बुझ्न सक्नुहुनेछ। एक दिन हेर्नुहोस्, किनभने समय धेरै नभएको कारणले गर्दाखेरि म छोटो छोटो समय लिएर जानेछु। के भयो भने मैले आजभन्दा 12 वर्ष अगाडि मैले प्रभु पाएँ। प्रभु पाएर मेरो जीवन चाहिँ मैले सही ढङ्गले चलाउन सकिनँ। मेरो जीवन मैले सही ढङ्गले चलाउन नसकेको कारणले गर्दाखेरि मेरो जीवनमा चाहिँ ठुल्ठुला समस्याहरू, ठुल्ठुलो, भनौँ, हरेक किसिमका कष्टहरू मेरो जीवनमा आइपर्दै आए। तर पनि म चाहिँ के भएँ भन्दाखेरि मैले एकदमै प्रभुमा रहेर प्रार्थना गरिरहेँ, प्रभु, म केमा चाहिँ चुकेको छु, मेरो के गल्ती भइराखेको छ प्रभु, अनि म किन आज यस्तो अवस्थामा पुगिराखेको छु भनेर म धेरै निराश, धेरै निराश भएर म रोइरहन्थेँ। अनि मेरो जीवनमा प्रभुले ठुलो काम गर्नुभयो कि मेरो छोरा मलाई पुनः दिनुभयो र त्यहाँनिर मैले मेरो छोरा त दिनुभयो, तर मैले भने जस्तो प्रार्थनाहरू, मैले भने जस्तो सङ्गतिमा मेरो जीवन मैले समर्पण गर्न नसकेको कारणले गर्दाखेरि बिचमा मलाई के भयो त भन्दाखेरि छोरा त मलाई प्रभुले दिनुभयो, तर मेरो बिचका गल्तीहरूले गर्दाखेरि मलाई के भयो त भन्दाखेरि बिचमा मेरो श्रीमती चाहिँ एकदमै साह्रै है, उसलाई चाहिँ डक्टरले पनि के भनिदियो त भन्दाखेरि तिम्रो श्रीमतीलाई चाहिँ क्यान्सर छ भनेर भनिदियो। अनि तिम्रो श्रीमतीलाई क्यान्सर छ, अब हामीले गर्ने कुरा हामी गरिराखेको छौँ भनेर उनीहरूले चाहिँ त्यस्तो खालको कुराहरू गर्यो। र पनि म चाहिँ अत्तालिरहेँ है, म आत्तिरहेँ। हाम्रो लन्सेस्टन मण्डलीलाई पनि मैले प्रार्थना बाँडेँ। अनि म आत्तिएर पहिलो प्राथमिकता चाहिँ मैले के गरेँ त भन्दाखेरि होबर्ट पास्टर बाबुलाई मैले, म चाहिँ अब एकदमै निराश, मेरो उपाय केही छैन, म चाहिँ रोइराखेको छु पास्टर बाबु, र दिदीको लागि प्रार्थना गरिदिनुहोस् भनेर मैले त्यतिखेर उहाँहरूलाई चाहिँ आग्रह गरेँ। अनि उहाँहरू, पास्टर बाबु यहीँ हुनुहुन्छ, उहाँहरू तुरुन्तै त्यहाँनिर भेला भएर चाहिँ उहाँहरूले चाहिँ 2 बजी राति हाम्रो सबिना बहिनीले यहाँ कन्ट्र्याक्ट गरिदिएको कारणले गर्दाखेरि चाहिँ तुरुन्तै उहाँहरू भेला भएर प्रार्थना गरिदिनु भयो। अनि प्रार्थना गरेपछि मान्छे पुरै अनकन्सियस छ, उसलाई आइसियुमा लगेर राखेको छ, मलाई उता पुलिस र सेक्युरिटीले गाइडेन्स गरिराखेको छ। तर त्यो चाहिँ के भयो त भन्दाखेरि त्यहाँनिर अलिकति लापरवाही भएको कारणले गर्दाखेरि मैले डक्टरलाई हात लाउन पुगेँ, होइन। अब मलाई त्यतिखेर त्यस्तो अवस्थामा पुगेँ म। अनि त्यतिखेर अनकन्सियस भएको म पनि आत्तिएँ, होइन। त्यो अवस्थामा चाहिँ मलाई के भयो त भन्दाखेरि म धेरै अब मलाई डायबिटिस पनि थियो। अनि म चाहिँ आतिशमा मैले चाहिँ डाक्टरलाई सिधै मैले डक्टरलाई हात लाउन पुगेछु, त्यो मेरो गलत थियो। त्यहाँबाट मलाई त्यो मैले गलत गरेँ भन्ने मैले थाहा पाएपछि मैले के गरेँ त भन्दाखेरि तुरुन्तै पास्टर बाबुहरूलाई मैले कल गरेर चाहिँ पास्टर बाबु एकदमै प्रार्थना गरिदिनु पर्ने भयो। मेरो मिसेस अहिले अब छैन भन्नुभन्दा के छैन भन्नु, छ भन्नुभन्दा के छ भन्नु, त्यस्तो अवस्थामा छ भनेर मैले चाहिँ एकदमै मैले उहाँहरूलाई जानकारी गराएँ। अनि उहाँहरूलाई जानकारी गराएपछि नभन्दा उहाँहरूले कल गरेर मसँग कन्ट्र्याक्ट रहिरहनु भयो। अनि उहाँहरू यहाँ होबर्ट भए पनि उहाँहरूले चाहिँ मसँग कन्ट्र्याक्ट भइराख्नु भयो कि के हुँदैछ दिदीलाई, कस्तो हुँदैछ अहिले भनेर उहाँहरूले मलाई एकदमै प्रार्थना गरिदिनु भयो। अनि कन्ट्र्याक्टमा रहिरहनु भयो। नभन्दै प्रार्थना गरिसकेर हामीले प्रार्थना गरिसक्यौँ है दाजु भनेर पास्टर बाबुहरूले भन्दाखेरि त्यतिखेर चाहिँ मेरो श्रीमती त्यतिखेर चाहिँ उसको जिउ चल्यो है, अलिकति चटपटायो। अनि जिउ चटपटाएपछि अनि त्यतिखेर मलाई पनि आशा आयो कि मलाई आशा आयो। त्यतिखेर त्यहाँनिर भनौँ, सबै त्यहाँनिर चाहिँ त्यहाँ हस्पिटलको मान्छेहरू, ठुल्ठुलो मान्छेहरू सबै आयो। अनि त्यसरी उनीहरूले सबैले आएर चाहिँ इन्भेस्टिगेसन गर्यो। अनि इन्भेस्टिगेसन गर्दाखेरि भरे उनीहरूले केही बिराम पत्तो लगाउन सकेन, केही बिराम पत्तो लगाउन सकेन। अनि यो के हो? अब पहिले उनीहरूले त्योभन्दा पहिला 4 वर्ष अगाडि।